नमस्कार, जय मसीह की। हजुरहरूलाई मेरो गुड न्युज च्यानलमा फेरि पनि स्वागत गर्दछु। म रेभरेन्ड पास्टर रिपन छेत्री र धेरै समय बादमा आज यो भिडियो बनाइरहेको छु र यताउताको बात नगरिकन आउनुहोस्, आज हामी मेन वचनमा है वचन पढाइ सुनाइमा जानेछौँ। र म जुन वचन पढ्दैछु, मलाई थाहा छ, म यशैयाको पुस्तकबाट जुन वचन पढिरहेको छु, तपाईँहरूले हजारपल्ट यो वचनलाई सुन्नुभएको होला। तपाईँको पास्टर्सहरूले, तपाईँको टिचर, तपाईँको प्रचारकहरूले तपाईँहरूलाई यो वचनको उल्था धेरैपल्ट गरिदिनु भएको होला। अनि म तपाईँलाई ग्यारेन्टी दिन्छु, जुन वचन म बोल्दैछु अनि जुन तरिकाले म आज यसलाई प्रकाश गर्छु, तपाईँले अवश्य पनि यसबाट केही न केही आशिष पाउनुहुनेछ। र आउनुहोस्, हामी आज यशैयाको पुस्तक 40को हामी 29, 30, 31लाई हेर्नेछौँ अनि यहाँबाट केही कुरा बुझ्नेछौँ। यहाँ यसरी लेखिएको छ, उहाँले दुर्बलहरूलाई बल दिनुहुन्छ र शक्तिहीनको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर ढल्नेछन्, तर परमप्रभुको बाटो हेर्नेहरूले नवीन सामर्थ्य पाउनेछन्। तिनीहरू चिल झैँ उँभो उँभो उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँडेर जान्छन् तर क्लान्त हुने छैनन्। आमेन। हामीले यशैयाको यो पुस्तकमा अनि यो वचनमा स्पेसल्ली हामीले दुई प्रकारको क्रिस्चियन्सहरूको विषयमा थाहा पाउँछौँ। एउटा क्रिस्चियन्स जसले परमेश्वरको वचन पालन गर्छ अथवा परमेश्वरको बाटोलाई हेर्छ, अनि अर्को प्रकारको क्रिस्चियन्स जसले परमेश्वरको बाटोलाई हेर्दैन अथवा भनौँ उसले आफूलाई जे ठिक लाग्छ उसले त्यही गर्छ। जसले परमेश्वरको बाटो हेर्छ उसको विषयमा लेखिएको छ, उसको जवानी चिल जस्तै उँभो उँभो उड्दै जान्छ भने अर्को प्रकारको क्रिस्चियन्स जसले चाहिँ परमेश्वरको बाटो हेर्दैन, उनीहरू आज जवान भएछ भने, आज उनीहरू धनवान छ भने पनि, आज उनीहरू बलवान छ भने पनि, आज ऊ सुन्दर छ, सुन्दरी छ भने पनि त्यो अनिश्चित छ। केही समयपछि उसकोमा भएको सम्पूर्ण कुरो सकिएर जान सक्छ, नाश भएर जान सक्छ। एउटा सुन्दरी केटी एकैछिनमा कुरूप हुन सक्छ, एउटा सुन्दर ह्यान्डसम केटा एकैछिनमा कुरूप हुन सक्छ। समयले, रोग बिमारीले अनि संसारको जतिवटा कारणहरू छ त्यसले हाम्रो शरीरमा डाइरेक्टली एफेक्ट गरिरहेको हुन्छ। तपाईँलाई थाहा छ, तपाईँले सुन्नुभएको छ, एउटा करोडपति, एउटा अरबपति, एउटा धनी व्यक्ति एकैछिनमा उसको बिजनेस डुबेर ऊ कङ्गाल हुन्छ। एउटा सुन्दर केटी उसको सुन्दरतामा उसले घमण्ड गरिरहेको हुन्छ, केही क्षणपछि, केही दिनपछि, केही समयपछि ऊ कुरूप भएर बसेको हुन्छ अनि उसलाई हेर्दा चिन्न पनि गाह्रो पर्छ। संसारमा जे जति पनि छ अनिश्चित छ अनि जे जति पनि छ सीमित छ र संसारको जतिवटा नियमहरू छ त्यो सम्पूर्ण नियमहरू परमेश्वरको बाटो नहेर्नेहरूको निम्ति उनीहरूको जीवनमा डाइरेक्ट नै लागू हुन्छ। तर परमेश्वरको वचन पालन गर्ने, परमेश्वरको बाटो हेर्नेहरू सिंह जस्तै बलवान हुन्छ, सिंह जस्तै साहसी हुन्छ। ऊ एक्लै हुँदा पनि डराउँदैन, ऊ चिल जस्तै उँभो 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 उड्ने आशिषित व्यक्ति हुन्छ। तर आज नक्कली जमाना छ। जसरी जमाना नक्कली छ, नक्कली र असली छुट्याउनु साह्रो छ। सम्पूर्ण कुरोको डुप्लिकेट आइसकेको छ यो संसारमा। यो अवस्थामा कसरी परमेश्वरको बाटो हेर्ने साँचो चेला र परमेश्वरको बाटो नहेर्ने एउटा क्रिस्चियन्स, साधारण क्रिस्चियन्स, उनीहरूको माझमा कसरी भिन्नता छुटाउने? हामीसँग एउटा जटिल प्रश्न छ। म एउटा उदाहरण दिएर हजुरहरूलाई सानो उदाहरण दिएर सम्झाउन चाहन्छु। ऐनाको टुक्रा पनि टल्किन्छ भने हिरा पनि टल्किन्छ। ऐनाको टुक्रा टल्किँदा सायदै हिराभन्दा जोडले टल्किला, हिराभन्दा पनि त्यसले बेसी चमक देला। तर तपाईँलाई थाहा छ, एउटा ऐनाको टुक्रा टल्किनुको निम्ति घामको सहारा चाहिन्छ, बाहिरी फोर्सको सहारा चाहिन्छ, तब मात्रै त्यो टल्किन्छ, तब मात्रै त्यो चम्किन्छ। तर हिरा अन्धकारमा पनि चम्किन्छ। उसलाई त्यो हिरालाई जुनै ठाउँमा राखे पनि, जस्तो अवस्थामा राखे पनि त्यो टल्किन्छ, त्यो चम्किन्छ। त्यसलाई कुनै बाहिरी फोर्सको आवश्यकता पर्दैन। अनि परमेश्वरको बाटो हेर्ने र परमेश्वरको बाटो नहेर्ने क्रिस्चियन्सहरूमा पनि यति नै फरक हुन्छ। परमेश्वरको बाटो नहेर्नेहरू, उसकोमा सबै कुरो प्रशस्त हुँदा, उसकोमा सबै कुरो राम्रो राम्रो हुँदा, उसको घरमा पुरुषहरू आउँदा, उसको बालबच्चा, उसको नानी, उसको परिवार सम्पूर्ण कुरो ठिक हुँदा ऊ रमाउँछ, प्रेज the lord, hallelujah भन्दै हिँड्छ, ऊ रमाउँछ, गवाही दिन्छ। तर सानो दुःख आउँदा, सानो परीक्षा आउँदा, सानो जाँच आउँदा ऊ निराश हुन्छ, उसको जोसहरू सम्पूर्ण कुरो हराएर जान्छ। ऊ निराश भएर कोही बेला त परमेश्वरलाई श्राप्नु पनि उसले बेर लाउँदैन। उसको सम्पूर्ण खुसी, उसको सम्पूर्ण आनन्द संसार अनि आफ्नो इन्द्रियसँग जोडिएको छ। तर परमेश्वरको बाटो हेर्ने नदीको किनारमा रोपिएको रुख जस्तै हुन्छ। उसको जराहरू पानीसम्म पुगेको हुन्छ, उसको कनेक्सन परमेश्वरसँग पुगेको हुन्छ। त्यही कारणले गर्दा जब संसारको अर्थव्यवस्था गडबडाउँछ, संसारमा धेरैवटा कुराहरू परिवर्तन हुन्छ, परमेश्वरको बाटो हेर्ने छोरा छोरीको घरमा त्यसले असर बनाउँदैन। किनभने ऊ परमेश्वरको राज्यमा बस्छ, परमेश्वरको राज्यको नागरिक हो, परमेश्वरको राज्यमा काम गर्छ। त्यही कारणले उसको जीवनमा परमेश्वरको नियमहरू मात्रै लागू हुन्छ। भने परमेश्वरको बाटो नहेर्नेहरू, तपाईँले यसलाई डुप्लिकेट चेलाहरू भन्दा पनि हुन्छ, उनीहरूको जीवनमा सम्पूर्ण संसारको नियमहरू लागू हुन्छ। संसारमा यदि कुनै भाइरस आएछ भने उसको घरलाई इफेक्ट बनाउँछ। संसारमा यदि रूढी अनिकाल आएछ भने उसको परिवारमा, उसको व्यक्तिगत जीवनमा त्यसले डाइरेक्ट असर गर्छ, किनभने उसले संसारको नियम पालन गरिरहेको छ। हामी जुन देशमा बस्छौँ, जुन देशको नागरिक हौँ, हामीलाई त्यही देशको मात्रै कानुन लाग्छ। तपाईँ अर्को देशबाट आएर भारतमा अधिकार खोज्नु सक्नुहुँदैन। किन? किनभने तपाईँ अर्कै देशको बासिन्दा हो। त्यसरी नै जो परमेश्वरको राज्यमा काम गर्छ, परमेश्वरको बाटो हेर्छ, ऊ चिल जस्तै उँभो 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 उड्दै जान्छ। तपाईँ सुनको एउटा इक्जाम्पल लिनुहोस्। आज नक्कली सुनहरू, आर्टिफिसियल सुनहरू पनि संसारमा आएको छ, तपाईँलाई थाहा छ। फरक के छ? दुईटा हेर्दा ओरिजिनल र डुप्लिकेट सुन हेर्दा दुईटै एउटै देखिन्छ। अझै भनौँ भने डुप्लिकेट सुन अलिक जोडले चम्किन्छ पनि होला, अलिक चकिलो पनि हुन्छ होला, तर त्यसको भ्यालिडिटी छ। एउटा समय सीमा पुगेपछि आर्टिफिसियल सुनको पलिसहरू जान्छ, बिस्तारो बिस्तारो त्यो काम नलाग्ने एउटा थोत्रो टिन मात्र भएर जान्छ। तर जुन ओरिजिनल सुन छ, दिनै पछि, समय पछि, हप्ता पछि, महिना पछि, वर्षै पछि समयको परिवर्तन सँगसँगै त्यसको भ्यालु बढेर गइरहेको हुन्छ। त्यसको भ्यालु कहिले पनि घट्दैन। परमेश्वरको बाटो हेर्ने साँचो चेलाहरू त्यस्तै हुन्छ। ऊ जहिले पनि अगाडि बढ्छ। हो, मलाई थाहा छ साँचो परमेश्वरको छोराछोरीहरू तर एक्लै हुन्छ। जसरी बाइबलमा लेखेको छ सिंह एक्लै बस्छ, त्यसरी नै परमेश्वरको साँचो वचन पालन गर्नेहरू एक्लै हुन्छ। उसलाई संसारले मन पराउँदैन। किन मन पराउँदैन? उसले संसारको नियम पालन गरेको छैन, उसले परमेश्वरको नियमलाई पालन गरेको छ। परमेश्वरको राज्यमा साँघुरो बाटोमा हिँडेको छ नि त्यही नियमहरू पालन गरेको कारणले गर्दा संसारको मान्छेले उसलाई मन पराउँदैन। संसार के भन्नुहुन्छ? क्रिस्चियन्सहरूले झन् उसलाई दुश्मन सम्झिन्छ। धेरै क्रिस्चियन्सहरूले उसलाई दुश्मन सम्झिन्छ। ऊ आँखाको छारो बनिन्छ, मानिसहरूको अगाडि ऊ आँखाको छारो बनिन्छ, किनभने उसले परमेश्वरको वचनलाई ओरिजिनल तरिकाले निभाइरहेको हुन्छ। एउटा खुबी हुन्छ नक्कली क्रिस्चियनहरूमा, माइन्ड नगर्नु होला, मलाई अन्यथा नसम्झिनु होला, म यसरी नै बोल्दैछु। एउटा आर्टिफिसियल क्रिस्चियन्सहरूमा एउटा खुबी हुन्छ, परमेश्वरको बाटो नहेर्ने क्रिस्चियन्सहरूमा एउटा खुबी हुन्छ। उसले सजिलो सजिलो सम्पूर्ण वचन मजाले पालन गर्छ, सक्ने सक्ने वचन आफूमा सजिलो भएको टाङटुङ वचनहरू सजिलोसँग उसले के गर्छ? पालन गर्छ, रमाउँछ, खुसी हुन्छ, गवाई दिन्छ। तर जब अलिकति अप्ठ्यारो आज्ञा पालन गर्नुपर्ने हुन्छ, अलिकति सेक्रिफाइस गर्नुपर्ने हुन्छ, बलिदान दिनुपर्ने अवस्था आउँछ नि, त्यहाँ ऊ पछि हटिहाल्छ। अनि अझै पनि नक्कली आर्टिफिसियल क्रिस्चियन्सहरूकोमा एउटा खुब क्वालिटी चाहिँ के हुन्छ भन्नुहोस् त? अप्ठ्यारो पालन गर्नु नसकेको वचनलाई म्यानुपुलेट गर्छ, यताबाट मिलाएर उताबाट मिलाएर बहाना टक्कै बनाएर उसलाई मिल्ने वचन बनाएर के गर्छ उसले? पालन गर्छ। उनीहरूको एउटा अर्को खुबी के हुन्छ? उसले वचन पढ्दै गर्दा, वचन सिक्दै गर्दा आफ्नो लागि सिक्दैन, ऊ अरूलाई भन्नुको लागि मात्रै सिक्छ। योबाट तपाईँले सामा र गहुँ छुट्याउन सक्नुहुन्छ, योबाट तपाईँले बाख्रा र भेडाको बिचमा छुट्याउन सक्नुहुन्छ। कसलाई भेटु र निलिहालौँ भन्ने सिंह र यहुदा कुलको यीशु असली सिंह, त्यसलाई तपाईँले छुट्याउन सक्नुहुन्छ, तपाईँले सहजै छुट्याउन सक्नुहुन्छ। हेर्नुहोस्, जब एउटा परमेश्वरको बाटो नहेर्ने एउटा नक्कली भन्दा केही पनि अन्यथा हुँदैन, यो क्रिस्चियन्सहरूको अगाडि भुँडी दुखेको मान्छेहरूको निम्ति प्रार्थना गर्नु पर्यो, ज्वरो आएको, टाउको दुखेको नर्मल बिमारीको लागि प्रार्थना गर्नु पर्यो भने हाँसी हाँसी खुसी भएर उसले के गर्छ? प्रार्थना गर्छ। उसलाई थाहा छ म यसलाई प्रार्थना गर्छु सायद चङ्गाइ पनि हुन्छ भनेर प्रार्थना गर्छ।
तर उसको अगाडि यदि कोही अन्धा ल्याइदिएछ भने, कोही मृतक व्यक्ति अगाडि लिएर राखिदिएको छ भने, कोही प्यारालाइज्ड भएको मान्छेलाई व्हिलचेयरमा लिएर उसको अगाडि राखिदिएको छ भने उसले त्यसलाई प्रार्थना गर्नु सक्दैन। गरिहालेछ भने पनि उसको प्रार्थनाको केही पनि असर हुँदैन। किन? किनभने उसले उसको इन्द्रियमा भर परेको हुन्छ। उसले सोध्छ, यो अन्धाको आँखा कसरी खोलिन्छ हौ, जबकि मैले अपरेसन पनि गरेको छुइनँ, म डक्टर पनि होइन, कसरी यो मरेको मान्छे उठ्छ, म सास दिनु सक्छु। ऊ सम्पूर्ण त्यो आफ्नो शरीरमा, आफ्नो जीवनमा, आफ्नो इन्द्रियमा भर परेको कारणले गर्दा उसले त्यो अप्ठ्यारो अप्ठ्यारो प्रार्थनाहरूमा अथवा अप्ठ्यारो अप्ठ्यारो आज्ञाहरूमा ऊ पछाडि हट्छ। उसले गरेको कुनै कुनै कुरा पनि सार्थक हुँदैन। तर जब परमेश्वरको बाटो हेर्ने छोराछोरीको अगाडि त्यस्तै व्यक्तिहरू ल्यायो भने उसलाई पनि थाहा छ त्यो मरेको मान्छे उसले उठाउनु सक्दैन, त्यो अन्धाको आँखा उसले खोल्नु सक्दैन, उसले प्यारालाइज्ड मान्छेलाई खडा गर्नु सक्दैन, उसलाई थाहा छ। तर उसलाई यो पनि थाहा छ, म सक्दिनँ, तर परमेश्वरले सक्नुहुन्छ, परमेश्वरको वचनले सक्छ। यही कारणले गर्दा म यसलाई उठाउँदिनँ, परमेश्वरको वचनले यसलाई खडा गर्छ, परमेश्वरले खडा गर्छ। परमेश्वरको वचनमा जब ऊ एकदम डेडिकेटेड भएर, समर्पित भएर परमेश्वरको उपस्थितिमा जब उसले प्रार्थना गर्छ, अचम्म अचम्मको कामहरू हुन्छ। कानले नसुनेको, आँखाले नदेखेको अचम्म अचम्मको कामहरू उसको जीवनमा हुन्छ। परमेश्वरको बाटो नहेर्ने क्रिस्चियन्सहरू हुन्छ नि, उनीहरू अभाव आउँदा रुन्छ, उनीहरूको जीवनमा परीक्षा आउँदा कालिन्छ, कराउँछ, सहारा खोज्दै हिँड्छ, संसारमा जान्छ सहारा खोज्नु। तर परमेश्वरको बाटो हेर्ने व्यक्तिहरू हुन्छ नि, ऊ जब उसकोमा परीक्षा आउँछ नि, ऊ झन् बढ्छ, झन् झन् अगाडि बढ्छ, झन् झन् अगाडि बढ्दै जान्छ। एउटा नक्कली क्रिस्चियनलाई 100 रुपियाँको 10 रुपियाँ चढाउन सजिलो छ, तर जब उसलाई 1 करोडको 10 लाख रुपियाँ 10 मान चढाउनु पर्छ नि, त्यति बेला ऊ आत्तिन्छ, ऊ मनमा शङ्का गर्छ। भनौँ उसले प्रार्थना पनि गर्छ होला परमेश्वरलाई, प्रभु तपाईँलाई त पैसा रुपियाँको जरुरत छैन, मेरो जरुरत छ, मलाई चाहिन्छ, मैले तपाईँलाई दिइनँ भन्छ होला। बरु उसले मेनुपुलेट गर्छ वचनलाई। तर जब त्यही रुपियाँ, त्यही पैसा, त्यही रकम परमेश्वरको बाटो हेर्ने व्यक्तिले पाउँछ नि, उसले पहिला केही नसोचिकन परमेश्वरको भाग छुट्याउँछ नि। उसले सोच्छ उब्रेको मेरो हो, मलाई प्रशस्त हुन्छ, परमेश्वरको जे छ त्यो परमेश्वरलाई दिन्छु। उसले परमेश्वरलाई दिइहाल्छ। त्यही कारणले गर्दा ऊ सानोबाट सुरुवात गर्छ। परमेश्वरको बाटो हेर्ने व्यक्तिले सुरुवात सानोबाट गर्छ, तर दिनैपछि उचाइमा बढ्दै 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 जान्छ। ऊ एक्लै भए पनि बढ्दै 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 परमेश्वरको राज्यमा बढ्दै जान्छ भने अर्को लुक्दै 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 संसारमा हराउँदै जान्छ। तपाईँलाई थाहा छ नि, तपाईँ जान्नुहुन्छ नि, जब वातावरण बदलिन्छ, जब वातावरण बदलिन्छ, जब समय बदलिन्छ, शरीर हावा तपाईँको आँखामा, तपाईँको टाउकोमा लाग्न थाल्छ। तपाईँ हेर्नुहुन्छ पूर्वी, पश्चिम, उत्तर, दक्षिणबाट हावा चल्न थाल्छ, कुनै दिशाबाट हावा चल्न थाल्छ, आकाश गडगडाउन थाल्छ, बादलहरू कराउन थाल्छ नि। त्यो बेला संसारमा भएको सबै चराचुरुङ्गीहरू, सबै पक्षीहरू के गर्छ, गुँडतिर जान्छ, ओढारतिर जान्छ, सारा खोज्नु, पात पतिङ्गर रुखको चेपचापतिर गएर लुक्नु खोज्छ। जति आकाशमा गाडङगुडुङ बढ्दै जान्छ, हावा बढ्दै जान्छ, त्यति त्यति चेप्टेर त्यो सुरक्षा खोज्दै गरेको हुन्छ। त्यही बखतमा, त्यही समयमा खुल्ला आकाशमा कहीँबाट एउटा चिल उडेर आउँछ। चिलसँग तुलना गरेको छ परमेश्वरको बाटो हेर्ने व्यक्तिहरूलाई। त्यो चिल आकाशमा आउँछ। एउटा तुफानको जुन झोँका आउँछ नि, त्यो तुफानको झोँकालाई टेकेर त्यो चिल अझै माथि उठ्छ। तुफान बढ्दै जान्छ, जति तुफान बढ्छ चिल उति माथि उठ्छ, अनि त्यो अरू चराचुरुङ्गीहरू त्यति त्यति लुक्दै लुक्दै झन् चेप्टिँदै चेप्टिँदै जान्छ। तुफानले चिललाई गिराउँदैन, तुफानले चिललाई लुक्ने बनाउँदैन, तुफानले चिललाई डरछेउरा बनाउँदैन, तुफानले चिलको निम्ति एउटा अवसर प्रदान गर्छ। जति तुफान आउँछ, जति तुफान आउँछ, चिल त्यति त्यति माथि जान्छ। जति चिल माथि जान्छ त्यति तल त्यसले शिकारलाई देख्छ, हेर्छ। अनि जब झप्टा मारेर त्यो बेग हानेर शिकारमा जान्छ नि, संसारमा कुनै पनि यस्तो शिकार छैन त्यो चिलको पन्जाबाट बाँच्न सकोस्। त्यसले मिस्टेक नगर्दैन, 99% त्यसले सक्सेसफुली त्यो शिकार गर्छ। तपाईँ कस्तो क्रिस्चियन हुनुहुन्छ? तपाईँलाई परीक्षाले के गर्छ? तपाईँ संसारमा एक्जाम दिनुहुन्छ, जसलाई नेपालीमा परीक्षा भनिन्छ। परीक्षा पछि के आउँछ? परीक्षा पछि के हुन्छ? प्रमोसन हुन्छ, क्लास चढ्छ। जब तपाईँले एक्जाम दिनुहुन्छ क्लास चढ्छ।
परीक्षा जाँच क्रिस्चियनलाई गिराउनु, साँचो क्रिस्चियनलाई लडाउनु आउँदैन, तर परीक्षा जाँच एउटा क्रिस्चियनलाई अर्को ठाउँमा पुर्याउनलाई, अपग्रेड गराउनुको लागि, उसलाई प्रमोसन गराउनुको लागि आएको हुन्छ। साँचो विश्वासीहरूको लागि परीक्षा र जाँच डाइट हो, त्यो खाएर ऊ बढ्छ र जान्छ। तपाईँ केमा पर्नुहुन्छ? मलाई एन्सर नदिनुहोस्, तपाईँले आफूले आफूलाई एन्सर दिनुहोस्। तपाईँ कुन भित्र पर्नुहुन्छ? तपाईँ तुफानमा झन् माथि झन् माथि उड्ने चिल हो कि सानो तुफान आउने बित्तिकै लुक्नु जाने तपाईँ चरा हो? तपाईँ परमेश्वरको बाटो हेर्ने व्यक्ति हो कि तपाईँ आफ्नै खुसीमा आफ्नै इन्द्रियमा चल्ने व्यक्ति हो? तपाईँले सोच्नुपर्छ। यो कुरोलाई हामी सबै क्रिस्चियन्सहरूले मनन गर्नुपर्छ। जब म यो भिडियो बनाइरहेको थिएँ, मैले आफूले आफैसँग एउटा प्रश्न सोधिरहेको थिएँ। यशैयाको पुस्तकमा यशैयाले यो कुरा लेख्दै गर्दा अथवा परमेश्वरको वचन बोल्दै गर्दा किन त्यो ठाउँमा अरू चराहरूको नाम लिएन होला? जस्तै सुन्दर सुन्दर चराहरू प्यारट, पिककहरूको नाम लिएन होला? किन ठुल्ठुलो चराहरू त्यो अस्ट्रिच, एमु भन्ने चराहरूको नाम लिएन होला? किन विशेष गरी यशैयाले चिलको नै उदाहरण दिएर हामीलाई सम्झाउन खोज्यो होला? चिलमा यस्तो के विशेषता हुन्छ र एउटा साँचो क्रिस्चियनलाई, परमेश्वरको बाटो हेर्ने एउटा चेलालाई एउटा चिलसँग नि तुलना गरिएको छ किन भनेर मसँग एउटा प्रश्न आइरहेको थियो। म आफूले आफूलाई सोधिरहेको थिएँ। अनि मलाई एउटा कुरो धेरै वर्ष अगाडि पढेको कुराहरूमध्ये एउटा कुरो याद आयो। तपाईँलाई थाहा छ, अरू चराहरूमध्ये, अरू चराचुरुङ्गीहरूमध्ये चिलको अलग्गै क्यारेक्टर हुन्छ, अलग्गै विशेषता हुन्छ। अरू चराहरूदेखि एकदमै भिन्न उसकोमा क्यारेक्टर हुन्छ। जब एउटा चिलले गुँड बनाउँछ नि, एउटा पहाडको अग्लो ठाउँमा अनि अग्लो सुरिलो रुखमा प्राय प्राय त्यसले टुप्पोमा गुँड बनाउने गर्दछन्। मैले व्यक्तिगत तौरमा पनि त्यसको गुँड हेरेको छु अनि मलाई यो उदाहरण दिँदै गर्दा सजिलो पनि छ। अनि जब त्यो चिलले गुँड बनाउँछ नि, गुँड बनाउने त्यसको स्ट्राटेजी, त्यसको रणनीति के छ भन्नुहोस् त? अलग्गै प्रकारको विशेष युनिक एउटा स्ट्राटेजी लाएर त्यसले गुँड बनाउँछ। गुँड बनाउँदै गर्दा मुनिबाट त्यसले के लाग्छ, काठहरू, कडा कडा सिन्काहरू मुनिबाट राख्छ। त्यसको माथिबाट के गर्छ त्यसले, काँडाहरू, तिखो तिखो घोच्ने सोइलाहरू, खिलहरू भएको झ्यारपातहरू के गर्छ, हाल्छ। अनि त्यसको सबभन्दा टुप्पोमा चाहिँ त्यसले के गर्छ, प्वाखहरू, नरम नरम झ्यारहरू, एकदम आरामदायक चिजहरू चाहिँ माथिबाट हाल्छ। अनि त्यो माथि त्यसले अन्डा पार्छ, ओथ्रा बस्छ अनि बच्चा बनाउँछ। जब बच्चा निस्किन्छ, जब चिलको बच्चा निस्किन्छ, चिलको बच्चा एकदम आनन्दित, आमा बाउले खानेकुरो खोजी खोजी लिएर त्यसलाई खुवाइदिइरहेको हुन्छ, आनन्दित रमाइरहेको हुन्छ त्यो अग्लो ठाउँमा। तर एउटा स्टेट आउँछ, एउटा स्टेप आउँछ, एउटा सिचुएसन आउँछ, जुन सिचुएसनमा चाहिँ आमा बाउलाई लाग्छ अब चाहिँ यसलाई यो आरामसँग गुँडमा बसेर निदाइरहेर हुँदैन, अब यो उठ्नुपर्छ भन्ने लागेको हुन्छ। त्यही स्ट्राटेजीमा त्यसले गुँड पनि बनाएको हुन्छ। अनि माउ गएर के गर्छ भन्नुहोस् त, गुँडमा पस्छ अनि गुँडमा भुतभुती खेलेर पखेटाहरू चलाउन थाल्छ। माथिबाट भएको प्वाखहरू, रुवाहरू टाकटुक उडेर बाहिर निक्लिन्छ। अब मुनिपट्टि सिन्का र त्यो काँडाकुलीहरू मात्रै रहन्छ। अब त्यो बच्चा आरामसँग सुत्नु खोज्छ, यता घोच्छ उता घोच्छ, दर्द हुन्छ, त्यसले सहनु सक्दैन, आराम गर्नु सक्दैन। अनि त्यो बिस्तारो बिस्तारो आएर चराको त्यो गुँड छ नि, त्यो गुँड, त्यो चिलको गुँड छ, त्यसको गुँडको टुप्पोमा बसेर यसरी झुल्दै बसिरहेको हुन्छ। अब आउँदै गरेको हुन्छ, त्यो झुल्दै बसिरहेको हुन्छ। त्यही बखत माथिबाट चिल, माउ चिल उडेर बेग हानेर आएको त्यसले देख्छ, रमाउँछ बच्चा, आमा आउँदैछ, बाउ आउँदैछ, म बसिरहेको छु, रमाउँछ। तर उसले सोचेको ठिक विपरीत उसको अगाडि उसको जीवनमा घटना हुन्छ। चिलले के गर्छ भन्नुहोस् त, बच्चालाई ट्याप्पै पक्रिन्छ, ट्याप्पै पक्रेपछि उडाएर लान्छ, रमाउँछ बच्चा, रमाउँछ, खुसी हुन्छ, झन् माथि लान्छ, झन् माथि लान्छ, झन् माथि लान्छ, बच्चा रमाउँछ। अनि एउटा सर्टेन हाइटमा पुगिसकेपछि माउले के गरिदिन्छ भन्नुहोस् त, बच्चालाई छोडिदिन्छ। बच्चा कालिन्छ, बच्चालाई परीक्षा आएको छ, बच्चा कालिन्छ, झर्छ, पखेटा जतासुकै चलाउँछ, झरेको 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 गर्छ। अनि अब जब भुइँमा ठोकेर मर्ने बेला हुन्छ, कहाँबाट बेग हानेर फेरि त्यो चिलाएर ट्याप्पै पक्रेर लान्छ, फेरि दोस्रोपल्ट माथि लान्छ, फेरि छोडिदिन्छ, तेस्रोपल्ट निरन्तर यो गरिरहँदा गरिरहँदा एकपल्ट यस्तो समय पनि आउँछ जब बच्चालाई चिलले छोडिपठाउँछ नि, त्यो चिलको बच्चा झरेर तल भुइँमा ठोकिँदैन, त्यो माथि अड्किन्छ। उसको पखेटाले काम गर्नु खोज्छ, काम गर्नु थाल्छ, बिस्तारो बिस्तारो खुल्ला आकाशमा खुल्ला हावामा उड्नु थाल्छ। र त्यो चिलले चाहिँ आफ्नो बच्चालाई मार्नुको लागि, दुःख दिनुको लागि, हानि बनाउनुको लागि परीक्षा दिएको थिएन रहेछ, तर उसलाई उड्ने बनाउनुको लागि, किनभने सिकारीको पासोबाट बचाउनुको लागि, अरू पक्षीहरूबाट बचाउनुको निम्ति, उसलाई सेल्फ डिपेन्डेन्ट, स्वनिर्भर बनाउनुको लागि आमा बाउले के गरेको हो? परीक्षा गरेर उसलाई बलवान बनाएको। तपाईँ र मेरो पिता परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मलाई बलवान बनाउनुको निम्ति यही कुरो एप्लाई गर्नुहुन्छ। त्यही कारणले चिलसँग तपाईँ र मलाई कम्पेयर गरिरहेको छ। हामीलाई पहिला प्रभुमा आउँदै गर्दा आनन्दको जीवन बाँच्नु, खुसी हुनु, रमाउनु दिनुहुन्छ, तर एउटा सर्टेन टाइम आइसकेपछि हामी एकदमै हाम्रो जुन कम्फोर्ट जोन छ त्योबाट निस्केनौँ, हामी घरमै बसेर सेवा गरेर आयौँ, अरू केही पनि गरेनौँ। प्रभुको राज्यको सन्दर्भमा म भन्दैछु, गरेनौँ। परमेश्वरले के गर्नुहुन्छ? हामीलाई उचाल्नु थाल्नुहुन्छ। हामी झन् रमाउँछौँ, हामी आफूले आफूलाई आत्मिक अनुभव गर्छौँ, आत्मिक अनुभव गर्छौँ, कोही बेला लाग्छ नि, अनि माथि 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 पुग्छ, तर अचानक थाहा पाउँछौँ परमेश्वरले हामीलाई छोड्यो। परमेश्वरको उपस्थिति हामी थाहा पाउँदैनौँ, हामी एक्लो भएको अनुभव गर्छौँ। अनि जब यो समयमा हामी अडिग रहन्छौँ, अडिग रहन्छौँ, अडिग रहन्छौँ, तर परमेश्वरले चिलले जसरी बच्चालाई मर्नु चाहिँ दिनु भएन, हामीलाई परीक्षामा मर्नु चाहिँ दिनु हुँदैन, हामीलाई नाश हुनु चाहिँ दिनु हुँदैन, हामीलाई त्यत्तिकै परीक्षामा छोडिदिनुहुन्छ। किन छोडिदिनुहुन्छ परमेश्वरले हामीलाई परीक्षामा? ताकि मेरो छोराछोरी उड्नु सकोस्। संसारको डुप्लिकेट क्रिस्चियन्सहरूले सानो सानो संसारको मान्छेहरूलाई खुसी बनाउनुको लागि चर्च त्याग्ने, परमेश्वर त्याग्ने त्यो डुप्लिकेट क्रिस्चियन्सहरूदेखि बाँच्न सकोस्, सिकारीको पन्जाबाट बाँच्न सकोस्। त्यही कारणले गर्दा चिलले आफ्नो बच्चालाई ट्युसन दिन्छ भने परमेश्वरले तपाईँ र मलाई त्यसरी नै टिचिङ दिनुहुन्छ। चिलमा त्यो गुण भएको कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई भन्दैछ, तिमीहरूले पनि परमेश्वरको बाटो हेऱ्यौ भने तिम्रो पनि जवानी के हुन्छ? चिलको जस्तै उँभो उँभो उड्ने हुन्छ। तर उड्ने चिल बनिनुको लागि, तुफानमा शिकार गर्ने चिल बनिनुको लागि हामी परीक्षामा पर्नु, परीक्षामा परेर परीक्षालाई जित्नु जरुरी छ। एउटा तपाईँले नोट गर्नुपर्ने एउटा म के कुरा भन्नु चाहन्छु भन्दा, तपाईँको प्रार्थना कहिले पनि यस्तो नहोस्, प्रभु मेरो जीवनमा यो परीक्षा आइरहेको छ, परीक्षा हटाइदिनुहोस्, कहिले पनि नगर्नुहोस् प्रार्थना। परीक्षा हटाउने प्रार्थना नगर्नुहोस्। तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुहोस्, परमेश्वर जुन यो परीक्षा आइरहेको छ यो परीक्षालाई जित्नु सक्ने मलाई बनाउनुहोस्, मलाई क्षमता दिनुहोस्। यो हो राइट वे। यो हो जुन हामी एउटा साँघुरो बाटोको विषयमा भन्छौँ, यो हो साँघुरो बाटोको यात्रा। तपाईँलाई थाहा छ म छिटो छिटो जाँदैछु, अझै पनि चिलको क्वालिटी तपाईँ पत्ता लगाउन चाहनुहुन्छ, तपाईँ जान्नु चाहनुहुन्छ भने म तपाईँलाई अझै एउटा उदाहरण दिएर चिलको विशेषता म भन्न चाहन्छु, किनभने तपाईँ र मलाई चिल जस्तो उँभो उँभो उड्ने बनाउँछु भनेर परमेश्वरले करार मान्नु भएको छ। चिलको एउटा एभरेज उमेर हुन्छ 70 वर्ष। 70 वर्ष बाँच्छ एउटा चिल, यसको एभरेज उमेर त्यति हुन्छ। अनि चिल सानैदेखि त्यसको नङ्ग्रा है, त्यसको चुच्चो सबै तिखो हुन्छ, अनि चुच्चो अलिअलि कर्भ पनि हुन्छ। तपाईँलाई थाहा छ शिकार गर्नको लागि नङ्ग्राहरू अलिअलि कर्भ, अलिअलि घुङ्ग्रिएको हुन्छ। अनि त्यो बढ्दै बढ्दै जान्छ, बढ्दै शिकार खेल्दै त्यो लामो समयसम्म बाँचिसकेपछि जब चिल 30 वर्षको हुन्छ नि, उसको जीवनमा एउटा परीक्षा आउँछ। चिलको जीवनमा एउटा परीक्षा के आउँछ भन्दा 30 वर्षको पुग्दा चाहिँ चिलको जुन घुङ्ग्रिएको चुच्चो छ नि, त्यो घुङ्ग्रिएर एकदमै आफूपट्टि फर्केको कारणले गर्दा उसले शिकार पक्रिनु नसक्ने, उसको चुच्चो त्यस्तो बनिएर जान्छ। उसको नङ्ग्राहरू पनि सेम तरिकाले घुङ्ग्रिएर के गर्छ, आफूपट्टि जान्छ, उसले शिकार पक्रिनु पनि सक्दैन। उसको प्वाखहरू के हुन्छ भन्नुहोस् त, फ्लाइट फिदर जुन हल्का प्वाखहरू हुन्छ त्यसको सट्टामा के आउँछ, गरुङ गरुङ खालको उड्नु नसक्ने एकदमै भारी भारी केहरू आउँछ भन्नुहोस् त, रौँहरू पनि अथवा प्वाखहरू उम्रेर जान्छ। अब चिलकोमा दुईटा अप्सन हुन्छ, चिलकोमा दुईटा अप्सन हुन्छ। अब उसले शिकार गर्नु सक्दैन, उसले कि भोकले मर्नुपर्छ कि यो परीक्षालाई जित्नुपर्छ। तपाईँ के सोच्नुहुन्छ, चिलले कुन अप्सन चुन्छ होला?
चिलले जहिले पनि दोस्रो अप्सन चुन्छ, ऊ यो परीक्षालाई जित्नुको लागि चुन्छ। उसले के गर्छ भन्नुहोस् त? एउटा पहाडमा, एउटा चट्टानमा, एउटा ढुङ्गा भएकोमा जान्छ। अनि म जे पनि भन्दैछु तपाईँ सर्च गरेर, गुगल सर्च गरेर हेर्नुहोस् है। अनि पास्टर बाबुले के के भन्नुहुँदैछ हामीले सुनेको थिएन त हौ भनेर सोच्नुहुन्छ होला। यसो अब्जर्भ गरेर पनि हेर्नुहोस्। चिल चट्टानमा जान्छ, जब त्यो अवस्थामा जान्छ नि, उड्नु सक्दैन, रौँ ठुल्ठुलो प्वाँखहरू आएको छ, शिकार खेल्नु जान सक्दैन, नङ्ग्रा र चुच्चो काम नलाग्ने भएको छ। अब त्यो अवस्थामा चाहिँ चिल चट्टानमा गएर के गर्छ भन्नुहोस् त? सर्वप्रथम आफ्नो चुच्चोलाई चट्टानमा ठोकेको ठोकेको गर्छ। कति बेलासम्म? जति बेलासम्म उसको चुच्चो नाश हुँदैन, काराकुरुखुन पछि हुँदैन, त्यति बेलासम्म चुच्चोलाई त्यसले ठोक्छ। त्यो पछि के गर्छ? नङ्ग्रालाई पनि त्यही रीतिले, त्यही हिसाबले के गर्छ? चट्टानमा घसेको घसेको ठोकेको ठोकेको गरेर खुन पछि भएर हात खुट्टाबाट, यसरी खुट्टाबाट, त्यसको खुट्टाबाट के निक्लिरहेको हुन्छ? खुन निक्लिरहेको हुन्छ। तर त्यसले त्यो नङ्ग्रालाई निकाली छोड्छ। अनि त्यो दुईटा गर्नुभन्दा अगाडि प्रथम के गर्छ त्यसले? त्यो अलिअलि भएको घुङ्ग्रिएको चुच्चोले अलिअलि गरेर प्वाँखहरू पनि के गर्छ? नाङ निकाल्दै जान्छ। त्यो दुईटा कुरा, नङ्ग्रा र चुच्चो झार्नुभन्दा पहिला नै अगाडि नै आफू नाङ्गो पनि हुन्छ। त्यो पछि के गर्छ भन्नुहोस् त? शिकार गर्नु पनि सक्दैन, उड्नु पनि सक्दैन, प्वाँख पनि छैन। अनि एउटा एकान्त ठाउँमा महिनौसम्म के गर्छ भन्नुहोस् त? एक्लै झुलेर बसिरहेको हुन्छ। झुल्दै बस्दै झुल्दै बस्दै झुल्दै बस्दै झुल्दै बस्दै है त्यो चिल बढ्दै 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 त्यो समय बिताउँदै बिताउँदै गएपछि एउटा समय आउँछ जुन समयमा बिस्तारो उसकोमा नयाँ चुच्चो निक्लिन थाल्छ, नयाँ नङ्ग्राहरू, नयाँ नयाँ तिखो तिखो एकदम शिकार गर्ने नङ्ग्राहरू आउन थाल्छ। अनि शरीरमा फ्लाइट फिदर बिस्तारो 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 के गर्दै जान्छ भन्नुहोस् त मेरो प्रिय हो, बनिँदै जान्छ। अब ऊ पहिला सुरुमा जस्तो चिल थियो त्यो भन्दा पनि शिकार खेल्नु सक्ने, त्यो भन्दा पनि फुर्ती, त्यो भन्दा पनि तिखो साप चुच्चो नङ्ग्रा भएको एउटा के बनिन्छ? चिल बनिन्छ। त्यो पछि त्यो त्यहाँबाट गएर के गर्छ? शिकार गर्नु थाल्छ। त्यो पछि त्यहाँदेखि उता जुन 40 वर्ष रहेको छ, 30 वर्षको उमेरमा यो कुरो हुन्छ। अब रहेको जुन 40 वर्ष छ त्यो 40 वर्ष उसले आरामसँग जिन्दगी शिकार खेल्दै उसको जिन्दगी आनन्दसँग बिताउँछ। तपाईँ र मसँग पनि सेम चिल, तपाईँ र म चिल हो। तपाईँ र मलाई चिलसँग तुलना गरेको छ भने यो सम्पूर्ण कुरो तपाईँ र मसँग पनि भइरहेको छ। तपाईँ र मसँग जुन क्रिस्चियन लाइफ हामी बाँच्दैछौँ, जब हामी प्रभुमा बढ्दै जान्छौँ, परीक्षा आउँछ नि, त्यो परीक्षालाई जितिसकेपछि उता रहेको चिलको जस्तै 40 50 60 वर्षको उता आनन्दको जीवन छ, बिचमा के छ? परीक्षा छ। एउटा क्रिस्चियनले त्यो ठाउँमा नै डिसाइड गर्नुपर्ने हुन्छ, निर्णय लिनुपर्ने हुन्छ। म एक दिन मेरो शरीरलाई दुःख दिएर, मेरो जिन्दगीलाई दुःख दिएर, मेरो शरीरमा भएको टाकटुक जुन कुरो परमेश्वरको राज्यमा जानुदेखि मलाई रोक्छ, परमेश्वरको काम गर्नुदेखि मेरो नङ्ग्राले रोक्छ, मेरो चुच्चोले रोक्छ, मेरो रौँले रोक्छ, मेरो शारीरिकताले रोक्छ भने मैले के गर्नुपर्छ? त्यो सम्पूर्ण नङ्ग्रालाई, त्यो सम्पूर्ण परमेश्वरको बाटोमा हिँड्नुदेखि रोक्ने तत्त्वहरूलाई मैले के गर्नु सक्नुपर्छ? सेक्रिफाइस दिनु सक्नुपर्छ। सेक्रिफाइस कहिले पनि सन्चो, खुसी, आनन्द आउने हुँदैन। सेक्रिफाइस जहिले पनि दुःख लाग्दो हुन्छ, दुख्ने हुन्छ, पीडादायक हुन्छ। तर मैले अगाडि नै भनिहालेँ, संसारको कोही माइकालाल पनि, संसारको कोही महान व्यक्ति पनि परीक्षा नदिकन क्लास चढ्नु सक्दैन, क्लास बढ्नु सक्दैन। त्यही कारणले गर्दा परमेश्वर तपाईँ र मलाई जब परीक्षा पर्नु दिनुहुन्छ, कोही कोही बेला उहाँ आफैले पनि जाँच गर्नुहुन्छ नि, हामीलाई गिराउनुको लागि होइन, हामीलाई लडाउनुको निम्ति होइन, हामीलाई एक्लो बनाउनुको निम्ति होइन, परमेश्वर हामीलाई बलवान बनाउनुको लागि, परमेश्वर हामीलाई क्षमतावान बनाउनुको लागि हामी आकाशमा उडोस्। त्यो खुल्ला आकाश, जुन आकाशमा एक दिन उड्छु भनेर हामीले सपना देखेका थियौँ परमेश्वरमा हुँदै गर्दा, त्यो खुल्ला आकाश आज पनि तपाईँ र मलाई पर्खेर बसिरहेको छ। त्यो आकाशमा उड्ने बनाउनु परमेश्वर तपाईँलाई चाहनुहुन्छ। अनि जो परमेश्वरको बाटो हेर्दैन नि, जो परमेश्वरको बाटो हेर्दैन, आफ्नो खुसीमा बाँचिरहेको हुन्छ, संसारको सानो सस्तो कुरोको लागि परमेश्वरको विश्वास, परमेश्वरको मण्डली, परमेश्वरको राज्यलाई त्याग्छ, साँचो प्रेमलाई बिर्सेर जान्छ नि, उनीहरू यो सम्पूर्ण परीक्षामा सरेन्डर गर्छ। ऊ त्यो परीक्षामा के गर्छ? जस्तो अवस्था थियो त्यो आरामदायक ठाउँमा ऊ कम्फोर्ट जोनमै बसेर गएको हुन्छ। त्यही कारणले गर्दा ऊ कहिले पनि के बनिन सक्दैन? चेला बनिन सक्दैन। ऊ क्रिस्चियन बनिन सक्छ। संसारमा सबभन्दा बेसी पपुलेसन क्रिस्चियन्सहरूको छ, तर येशूले भन्नुभयो, म आउँदा एउटै विश्वास पनि भेट्छु कि त? किन भन्नुभयो? क्रिस्चियन हुनु सबैले सक्छ, सजिलो छ। बप्तिस्मा ल्याऊ, ग्रहण गर, चर्च जाऊ, जय मसीह भन्न सकेको त क्रिस्चियन बनिहाल्छ। चेला बनिन साह्रो छ। तपाईँले कहीँ पनि बाइबलमा देख्नु भएको छ क्रिस्चियनहरू स्वर्गमा जान्छ भनेर लेखेको? यीशु क्रिस्चियन बनाउन आउनुभएको होइन। म डिक्लेयर दिएर, म दाबी गरेर भन्दैछु, यीशु क्रिस्चियन बनाउनु आउनुभएको होइन, यीशु चेला बनाउनु आउनुभएको हो। क्रिस्चियनहरू स्वर्ग जाँदैन, चेलाहरू स्वर्ग जान्छ। चेला कस्तो हुन्छ, क्रिस्चियन कस्तो हुन्छ भन्नुहोस् पहिला। क्रिस्चियन हलेलुया, जय मसीह, प्रेज the lord, जय सबै कुरो गर्छ, चर्च जान्छ। चेला कस्तो हुन्छ? चेलाको डेफिनेसन हो, चेला गुरु जस्तै हुन्छ। जस्तो गुरु छ त्यस्तै बनिएछ भने ऊ के हो? चेला हो। त्यो सङ्गठनमा पसेर धर्म परिवर्तन गर्दा मात्रै पनि स्वर्ग जाँदैन, परमेश्वरको राज्यमा जाँदैन, न त परमेश्वरले चिल जस्तै उँभो उँभो उड्ने बनाउँछ। त्यही कारणले गर्दा जब एउटा परमेश्वरको बाटो नहेर्ने क्रिस्चियनको घरमा, परिवारमा, मण्डलीमा परीक्षा आउँछ नि, त्यो रुन्चे हुन्छ, त्यो रुन्चे हुन्छ, दुःख सुनाउने हुन्छ, लुक्ने हुन्छ। अरू चराहरू जस्तै तुफानमा जसरी लुक्छ त्यो लुक्ने हुन्छ। तर परमेश्वरको वचन पालन गर्ने, परमेश्वरको बाटो हेर्ने क्रिस्चियन हुन्छ नि, उनी अघि नै मैले भने, ऊ सिंह जस्तै के हुन्छ? बलशाली हुन्छ। ऊ अयुब जस्तै हुन्छ। जे आज मेरोमा छ त्यो परमेश्वरको हो, जे मेरोमा थियो परमेश्वरले दिनुभएको थियो, आज मेरोमा जे खोसियो परमेश्वरको थियो, परमेश्वरले लानुभयो। म रित्तै आएको थिएँ, म रित्तै गएँ। परमेश्वरको बाटो हेर्नेहरू यस्तो हुन्छ। तर परमेश्वरको बाटो नहेर्ने नक्कलीहरू के हुन्छ? अलिकति दुःख पाउँदा गनगनी हुन थाल्छ, अलिकति अभाव आउँदा के हुन्छ? कहाली लाग्दो बनिन्छ। परमेश्वरको बाटो हेर्नेहरू के हुन्छ भन्नुहोस् त? उसको घरमा जब दुःख आउँछ नि, उसको घरमा अन्न सकिन्छ नि, उसको घरमा अभाव, बिमार, खाँचो, सम्पूर्ण दुःख आउँछ नि, उसलाई पनि थाहा छ उसकोमा क्षमता छैन, ऊ गरिबी अवस्थामा छ, ऊ अभावमा छ, ऊ बिरामीमा छ, परीक्षामा छ, उसलाई थाहा छ। तर उसलाई फेरि पनि अर्को कुरो पनि थाहा छ, मेरो आज थाल रित्तो छ, मेरो आज भकारी रित्तो छ, मेरो गोजी रित्तो छ। तर परमेश्वरको वचनले भन्छ, म गरिबहरूलाई, दरिद्रहरूलाई खरानीबाट, गोरेनबाट उचालेर उचाइमा स्थापित गर्छु। म तिमीहरूलाई फेद होइन, म तिमीहरूलाई टुप्पो बनाउँछु। परमेश्वरको बाटो हेर्ने व्यक्तिहरूले यहाँ अगाडिको वातावरणलाई हेर्दैन, यहाँ के सिचुएसन छ, के चलिरहेको छ त्यसलाई हेर्दैन, त्यसलाई विश्वास गर्दैन, जे पनि संसारमा भइरहेको छ त्यसलाई भरोसा गर्दैन। तर परमेश्वरको वचनमा जे लेखेको छ त्यसलाई भरोसा गर्छ। परमेश्वरको वचनले भन्छ, म तँलाई टुरा छोड्दिनँ। एउटा दुधे बालकलाई आमाले छोड्नु सक्ला, दुध खाँदै गरेको नानीलाई आमाले छोड्नु सक्ला, तर म तँलाई छोड्दिनँ। परमेश्वरले भन्नुभएको छ, परमेश्वरले दिनुभएको छ वचनमा। तर तपाईँलाई थाहा छ किन तपाईँ असली क्रिस्चियन बनिँदै गर्दा, जब तपाईँ असली क्रिस्चियन हुनुहुन्छ नि, बनिनुहुन्छ नि, चेला बनिनुहुन्छ नि, संसारसँग माइन्ड नगर्नुहोस्, अथवा धेरैजना क्रिस्चियनहरूले पचाउनु सक्दैन, संसारसँग कतिवटा रिलेसन, कतिवटा लेनदेनहरू कट भएर जान्छ, कट गरेर जानुपर्छ। मैले अगाडि भने, म एउटा राज्यमा काम गरेर अर्को राज्यमा सेलेरी माग्नु जाँदा हुँदैन नि त। म परमेश्वरको राज्यमा काम गर्छु, जे पनि मेरो जिन्दगीमा हुन्छ परमेश्वरबाट हुन्छ। परमेश्वरले दियो भने खान्छु, परमेश्वरले दिएन भने म भोकै बस्छु। साँचो चिलाएर त्यस्तो हुन्छ। कुरा बुझ्नु हुँदैछ नि त? त्यो कारणले गर्दा संसारको व्यक्तिले उसलाई गन्नु छोड्छ, मन पराउनु छोड्छ। अनि जुन पनि त्यो डुप्लिकेट ऐना जस्तै टल्किने क्रिस्चियन्सहरू हुन्छ, उनीहरूले पनि ब्याकबाइटिङ गर्दै जान्छ, तपाईँलाई एक्लै बनाउँदै जान्छ, तपाईँको विषयमा नराम्रो नराम्रो कुराहरू भन्दै जान्छ। तर तपाईँ एभरग्रिन बनिन्छ। खोलाको किनारमा रोपिएको रुख हो तपाईँ। तपाईँलाई कुनै दुःखले पनि दुःखी बनाउन सक्दैन। तपाईँ तुफानमा हार्नु हुँदैन, डराउनु हुँदैन, तपाईँ तुफानमा लुक्नु जानु हुँदैन, अरूहरू जस्तो होइन, संसारमा सरेन्डर गर्नु जानु हुँदैन। तपाईँ उड्नुहुन्छ नि, तपाईँ तुफानमा अझै माथि उड्नुहुन्छ नि, जति माथि उड्नुहुन्छ त्यति तपाईँ शिकार ज्यादा राम्रोसँगले गर्न सक्नुहुन्छ। एउटा परमेश्वरको बाटो हेर्ने क्रिस्चियन्सले नि खाली थाल अगाडि राखेर परमेश्वरलाई धन्यवाद दिन सक्छ। धन्यवाद प्रभु, यो खाली छ मेरो अगाडि, मेरो आँखाले हेर्नुमा, तर म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ यो समुद्रमा भएको, आकाश पातालमा भएको सम्पूर्ण धन सम्पत्ति तपाईँको हो। मलाई तपाईँले भोकै सुत्नु दिनु हुँदैन, मेरो परिवारलाई भोकै बस्नु दिनु हुँदैन। संसारको कसैले नदेला, मेरो अगाडि मेरो क्षमता अनुसार म ल्याउनु नसक्नुला, तर तपाईँको वचनमा म विश्वास गर्छु अनि तपाईँको वचन मेरो अगाडि प्रकट हुन्छ।
विश्वास गर्नुहोस् मलाई, यो वचनलाई विश्वास गर्नुहोस्। साँच्चै तपाईँ त्यति सेक्रिफाइस दिन सक्नुहुन्छ। संसारसँग तपाईँ एक्लै भएर पनि त्यो बाटोमा अगाडि हिँड्न सक्नुहुन्छ। संसारको मान्छेहरूलाई खुसी बनाउनु छोडेर परमेश्वरलाई खुसी बनाउनु थाल्नुहुन्छ नि, दुःख पनि आउँछ। संसारको सबैले यति साह्रो सबैले कि तपाईँको इन्टिमेट फ्रेन्ड, तपाईँको परिवारकोले पनि तपाईँलाई सायदै नमन पराउन सक्छ, किनभने तपाईँले के गर्नुहुँदैछ? अर्जिनल काम गर्नुहुँदैछ। किन घिउ खाँदा मान्छेलाई कोही कोही बेला भुँडी दुख्छ, डाइरिया हुन्छ, डिसेन्ट्री हुन्छ, किन हुन्छ थाहा छ? घिउको प्रब्लम हो? घिउको प्रब्लम होइन नि त। घिउ अर्जिनल चिज, असली चिज हो, तर मेरो भुँडी डुप्लिकेट भइसकेको कारणले गर्दा अर्जिनल चिज खाँदा के भएको हो? बिमार भएको। त्यस्तै हो, परमेश्वरको वचन अर्जिनल चिज हो, तर कतिजनालाई परमेश्वरको वचनले डायरिया हुन्छ, पचाउनु सक्दैन, रिसिन्छ, मलाई भनेको यसलाई भनेको भन्छ। कुरा बुझ्नुभयो? तर परमेश्वरको वचनले कोही एक व्यक्तिलाई भन्दैन। संसारको पापीको निम्ति पनि उहाँले पानी दिनुहुन्छ, घाम दिनुहुन्छ, धर्मीको निम्ति पनि यो सम्पूर्ण कुरा परमेश्वरले गर्नुहुन्छ। परमेश्वरको राज्यमा तपाईँलाई परमेश्वरले उड्नु बोलाउनु भएको छ। परमेश्वरको राज्यमा तपाईँलाई परमेश्वरले अचम्म संसारको कोही व्यक्तिले गर्नु नसकेको काम गर्नका लागि बोलाउनु भएको छ। तपाईँ कम्फोर्ट जोनबाट निक्लिनुहोस्, अगाडि बढ्नुहोस्, अगाडि जानुहोस्। यो दिमागमा राखेको, यो मनमा राखेको जुन बन्धन छ, यो चेन छ, पवित्र आत्माको शक्तिमा यसलाई तोडिदिनुहोस्। परमेश्वर तपाईँलाई साथ दिनुको निम्ति, तपाईँलाई स्वर्गदूत तपाईँलाई साथ दिनुको निम्ति तपाईँसँग रहन्छ जब तपाईँ परमेश्वरको काम गर्नुहुन्छ, जब परमेश्वरको बाटो हिँड्नुहुन्छ, जब तपाईँ परमेश्वरको वचनलाई संसारको वचनसँग मिलाउनु हुँदैन। ब्रदर हकिन्सले, एकजना प्रचारक हुनुहुन्छ अमेरिकाको, ब्रदर हकिन्स, उहाँले भन्नुहुन्छ नि जहिले पनि, तिमीहरू के जान्छौ? संसारमा ऋण माग्नु जान्छौ, अनि ऋण तिर्नु नसकिसकेपछि चाहिँ प्रभु भएकोमा आएर, परमेश्वर भएकोमा आएर प्रभु प्रभु मेरो यो ऋण तिर्दिनुहोस् भन्छौ। तिमी संसारबाट ऋण मागेर परमेश्वरलाई तिर्दे भन्दा हुँदैन। आफ्नो आफ्नो नियम छ, संसारको आफ्नो नियम छ, परमेश्वरको राज्यमा अर्को नियम छ। संसारको राज्यमा एउटा राजा छ, उसको नियम कानुन छ भने परमेश्वरको राज्यमा एउटा नियम छ, एउटा कानुन छ। यहाँ सम्पूर्ण कुरो अर्कै हुन्छ अनि अर्को राज्यमा सम्पूर्ण कुरो अर्कै हुन्छ। अनि एउटा क्रिस्चियन, नक्कली क्रिस्चियन भनौँ, एउटा धूर्त क्रिस्चियन भनौँ, बिचमा बसेर संसारबाट पनि फेसिलिटी लिनु, परमेश्वरको राज्यबाट पनि फेसिलिटी लिनु खोज्छ। त्यही कारणले गर्दा ऊ जहिले पनि निराश हुन्छ। उसलाई देखेर कसले पनि परमेश्वरलाई देख्दैन, उसलाई देख्दा कसले पनि यीशुको झलक उसमा देख्दैन, किनभने ऊ परमेश्वरको बाटो नहेर्ने, एउटा धर्म मात्रै परिवर्तन गरेको एउटा व्यक्ति हुन्छ। मैले कडा कडा यी शब्दहरू यो कारणले भन्दैछु कि तपाईँहरू, हामी कसै न कसै एकजनाको जीवनमा यसले ठुलो असर गरेको होस्। अनि म फेरि पनि तपाईँलाई भन्दैछु, केही पनि राम्रो कुरा गर्नुको लागि, केही पनि एकदम सही कुरा गर्नुको लागि कुनै पनि साइत हुँदैन, कुनै पनि राम्रो मुहुर्त हुँदैन। जुन टाइममा तपाईँलाई थाहा भयो, I have to change myself, म परिवर्तन हुनुपर्छ, मैले मेरो जिन्दगीलाई परिवर्तन गर्नुपर्छ, मेरो परिवारलाई परिवर्तन गर्नुपर्छ। म जुन दिन बप्तिस्मा गर्दा गर्दा परमेश्वरसँग करार गरेको थिएँ, म मरे पनि तपाईँको, म बाँचे पनि तपाईँको, यो मेरो जिन्दगी अब मेरो भइन। दोस्रो कोरिन्थी 5:17 भन्छ, बाँच्ने म होइन, अब मेरो जीवनमा यीशु बाँच्छ। मेरो कर्तव्य मेरो इच्छा पुरा गर्नु भएन, यीशुको कर्तव्य परमेश्वरको कर्तव्य पुरा गर्नु हो। जब यो मेन्टालिटी, यो मानसिकता तपाईँको जीवनमा आउँछ नि, तपाईँलाई कसैले पनि रोक्नु सक्दैन। तपाईँ अगाडि, तपाईँ अगाडि अनि सधैँ अगाडि जाने क्रिस्चियन बनिनुहुन्छ। तपाईँलाई परीक्षाले पनि मार्न सक्दैन, तपाईँलाई मृत्युले पनि तपाईँलाई निराश बनाउन सक्दैन, तपाईँलाई कुनै कुरोले पनि हराउन सक्दैन। भन्नुहोस्, तपाईँ विनर बनिनुहुन्छ, तपाईँ अजय बनिनुहुन्छ, तपाईँ विजेता बन्नुहुन्छ। किन? किनकि तपाईँको जुन मालिक छ ऊ राजाहरूको पनि राजा हो, प्रभुहरूको पनि प्रभु हो। यहोवा शालोम तपाईँलाई शान्ति दिने परमेश्वर हो। यहोवा राफा परमेश्वर तपाईँलाई चङ्गाइदिन्छ। यहोवा इरे परमेश्वर हुनुहुन्छ, उहाँले तपाईँलाई उपाय जुटाइदिनुहुन्छ। यहोवा साम्मा परमेश्वर हुनुहुन्छ तपाईँसँग हिँड्नको निम्ति। यहोवा तसित्केनु परमेश्वर हुनुहुन्छ, तपाईँले पुज्दै गरेको परमेश्वर। इलोहिम परमेश्वर त्रिएकमा बस, तिनवटा रूपमा बसेर पनि के गर्नुहुन्छ? संसारलाई चलाउनुहुन्छ, तपाईँको जिन्दगीमा असर गर्नुहुन्छ। तपाईँलाई परेको बेलामा हरेक स्थितिमा, हरेक परिस्थितिमा तपाईँ कहाँ यस I'm with you, म तँसँग छु भनेर परमेश्वरले तपाईँलाई आवाज दिनुहुन्छ। तपाईँले नै निर्णय गर्नुपर्ने हुन्छ। तपाईँ चिल जस्तै उँभो उड्ने, उँभो उँभो उड्ने क्रिस्चियन हो, एउटा परमेश्वरको चेला हो कि अथवा होइन अरू जस्तै म जय मसीकी क्रिस्चियन हो, हालेलुया र प्रेज the lord बाहेक मलाई केही आउँदैन, यो प्रकारको क्रिस्चियन हो? त्यो तपाईँले आफूले सोच्नुपर्ने हुन्छ अनि आफूले आफूलाई यसको क्वेसन सोध्नुपर्ने हुन्छ। अन्तिम एउटा कुरा, एउटा उदाहरण दिएर आजको म मेसेजलाई सक्दैछु। जङ्गलमा एक दिन झुकिएर एउटा जङ्गली कुखुराको ओथ्रामा चाहिँ चिलको अन्डा पसेछ। अनि जब जङ्गली कुखुराले त्यो अन्डाहरू चिनेन, ऊ त्यो माथि ओथ्रा बस्यो। ओथ्रा बसिसकेपछि त्यसले केही दिनमा के गर्यो, बच्चा निकाल्यो। अब चिलको बच्चा पनि त्यहाँ सँगसँगै निक्लिसकेपछि चिलको क्यारेक्टर अर्कै हुन्छ। जन्मेकोदेखि चिल त उड्नु खोज्छ, यताउता दुकुर्नु खोज्छ, उफ्रिनु खोज्छ। जङ्गली कुखुरासँग त्यसको क्यारेक्टर कहीँ पनि मिल्दैन। अनि जब बढ्दै बढ्दै सँगसँगै बढ्दै जान्छ, पखेटाहरू सबैको आउनु थाल्छ, त्यति बेला चिलको बच्चा उड्नु खोज्छ कि माउले के भन्छ, नउड, उड्नु त चिलहरूको काम हो, उड त माथि माथि आकाशमा उड्नु चिलहरूको काम हो, हामी जङ्गली कुखुरा हाम्रो यही जङ्गलभित्रभित्र भुइँ भुइँ हिँड्नु मात्र हाम्रो काम हो, नउड। फेरि त्यो बच्चाले उड्नु खोज्छ, चिलको बच्चा हो, उड्नु खोज्छ, फेरि पनि माउले रोक्छ, माउले रोक्छ, माउले रोक्छ। अनि एक दिन अन्तमा गएर के हुन्छ थाहा छ? एक दिन अन्तमा गएर त्यो चिलको बच्चा साँच्चै उड्नै नसक्ने हुन्छ। उसको बन्धन उसको पखेटामा छैन, उसको मेन्टालिटीमा, उसको विचारमा, उसको सोचमा उसको बन्धन छ। उसलाई अब कसैले रोक्नु पर्दैन, ऊ अटोमेटिक भुइँ भुइँ हिँड्ने प्राणी बनिन्छ। एउटा जबरजस्त हात्तीलाई बच्चादेखि एउटा माउतीले के गर्छ, ट्रेनिङ दिएर राखेको हुन्छ। जब हात्तीले के गर्छ भन्नुहोस् त, भाग्नु खोज्छ, चेनले बाँधेको हुन्छ, अनि चेनलाई जब चुडाउनु खोज्छ, माउतीले भालाले के गर्छ, खुट्टामा रोपिदिन्छ, घोचिदिन्छ। जब चेन तान्यो घोचिदिइहाल्छ, फेरि चेन तान्यो घोचिदिइहाल्छ। केही समय पछि के हुन्छ थाहा छ तपाईँलाई? केही समय पछि त्यो हात्तीलाई चेन खोलिदिन्छ, छोडिदिन्छ र पनि भाग्दैन, भाग्दैन। माउतीले लगाएर काम लान्छ, त्यो माथि मान्छेहरू चढ्छ, सर्कसतिर लान्छ, कहाँ कहाँ लान्छ। तर कसैले यदि त्यो हात्तीलाई कानमा भनिदिएको भए, तँ यस्तो बलवान छस्, तैँले त ठुल्ठुलो बिल्डिङहरू पिलारहरू भत्काउनु सक्छस्, तँलाई कसले पनि रोक्नु सक्दैन, तेरोमा अथाह शक्ति छ भनेर कसैले हात्तीको त्यो कानमा त्यो मेसेज पुर्याउनु सकेको भए के त्यत्रो बलवान हात्ती कसैको अधीनमा हुन्थ्यो होला? हुन्थेन। हात्तीको अब खुट्टामा चेन छैन, हात्तीको अब यो दिमागमा चेन परेको छ, दिमाग बाँधिएको छ, मेन्टालिटी दासत्वमा फसेर गएको छ। अनि बाइबलले भन्छ, तिमी जसको आज्ञा पालन गर्छौ, जसको अगाडि झुक्छौ, तिमी त्यसकै दास हो। त्यही कारणले म सम्पूर्ण क्रिस्चियन्सहरूलाई यति कुरा चाहिँ भन्न चाहन्छु, चुनौतीपूर्ण कुरा चाहिँ के भन्न चाहन्छु भन्दा, सबै परमेश्वरको दास होइन, प्रभुको दास होइन। गएर कहाँ कहाँ इन्ट्रोडक्सन दिँदा म प्रभुको दास, म प्रभुको दासी भनेर इन्ट्रोडक्सन नदिनुहोस्। तपाईँ जसको आज्ञा पालन गर्नुहुन्छ त्यसको मात्रै दास दासी हुन्छ। तपाईँ परमेश्वरको आज्ञा पालन गर्दैन, परमेश्वरको आज्ञाहरूमा तपाईँले छान्दै जानेको जानेको सकेको सकेको मात्रै गर्नुहुन्छ, अप्ठ्यारो छोडिदिनुहुन्छ भने तपाईँ परमेश्वरको दास होइन, संसारको दास हो। संसारको दास भएर तपाईँले आइडेन्टिटी छुपाउनु हुँदैछ, मान्छेलाई म परमेश्वरको दास, म प्रभुको दास भन्नुहुँदैछ। ओरिजिनल आइडेन्टिटीमा रहनुहोस्, किनभने यो संसार छोड्नुपर्छ। संसार छोडेपछि, मरेपछि हामीले हाम्रो हिसाब किताब बुझाउनुपर्छ। जीवनको पुस्तक खोलिन्छ, जीवनको पुस्तकमा हरेक कुरा लेखिएको हुन्छ अनि त्यही मुताबिक हाम्रो न्याय हुन्छ। मलाई आशा छ जब पनि हामी स्वर्ग राज्यमा हुन्छौँ, जब पनि म पनि स्वर्ग राज्यमा हुन्छु, तपाईँ म जसले पनि भिडियो हामी देखिरहेको हेरिरहेका छौँ, तपाईँ हामी सँगसँगै करूबहरूसँगै मिलेर सुनको सडकमा हिँडेर परमेश्वरको महिमा गर्न सकौँ। यो संसारमा लाजरस जस्तै दुःख पायो भने पनि केही छैन, तर परमेश्वरको सुनको सडकमा हामी हिँड्ने हुनुपर्छ। हामीले धेरै कुरा त्यागेर गुमाएर प्रभुमा आएका छौँ, गिरेका छौँ, उठ्दा केही न केही टिपेर उठ्नुपर्छ। र म हजुरहरूलाई शुभकामना दिन चाहन्छु, यो वचनले केही सानोभन्दा सानो फरक यदि तपाईँको जीवनमा पुग्छ भने, त्यो फरक ल्याउँछ भने, मैले आज बोलेको वचन साँच्चै सार्थक भएको म महसुस गर्नेछु। हजुरलाई परमेश्वरले यो वचनद्वारा हजुरको परिवारलाई अनि हजुरको मण्डली हरेकमा आशिष दिएको होस्। हुन्छ, जय मसीह की।